पहिला सुरु मह काट्नलाई चाहिँ मह काट्नभन्दा अगाडि चाहिँ यसरी यो धुपौरो अथवा कसैमा धुवाउनु पर्छ होइन, मजाले धुवाउनु पर्छ, यिनीहरू लट्ठिन्छन् होइन, नत्र भए लट्ठिएनन् भने यिनीहरूले टोकेर खाएर खत्तम पारिदिन्छन्। तर पहिला सुरु धुवाँ लगाउनु पर्छ। पसिनै पसिना भएको छ कि म हेलमेट लगाएर काटेको, धुवाँ लगाउनु पर्छ। अनि चाहिँ धुवाँ लगाइसकेपछि एकछिन छोडिदिने, अनि चाहिँ चट्ट अनि खोलेर नि आफै विचार हुन्छ क्या, टोक्दैनन् क्या मान्छेलाई नि। अनि त्यसपछि चट्ट निकाल्ने, त्यो काट्ने राख्ने काट्ने राख्ने। हाम्रो मह चाहिँ टन्नै भएको छ, देखाउँछु।
दिएको मैले
हाम्रो अब चाहिँ बल्ल यो ठुलो बाटाको यति मात्रै भयो एक बाटा।
एक बाटा ठुलो बाटाकै तर तिनजना मिलेर दुई तिन त आउँछ, दुईवटा त आउला है।
आहा, तिन चार माना त आउँछ। आहा,
त्योभन्दा धेरै त पस्किँदैन, किन भन्दाखेरि त्यो जम्मै चाका भएर दिएको मैले।
अदुवा
अनि मास्क त लाएनस् त नि हेलमेटको। अनुहारभरि अनुहारभरि त्यो त्यहीँ हुन त्यति भन्न गरेका मौरी त्यहीँ गएर बस्छन् बाबु, बरु छोडिदे त्यो त्यहीँ हुँदै कि मुक्ति, त्यो ननिकाल। ती टोक्न त त्यो धुवा मर्ला बाबु, धुवा मर्ला, टोके छैन अहिले त।
अहिले टोकेर हुन्छ नि।
अब त्यस्तै हो कि केटकेटी काम भयो नि त हामीले गरेको काम भयो नि। अब अर्कोचोटिदेखि चाहिँ जानियो नि। यतापट्टिको धुवा मर्ला है, विचार गरेस्। ट्याक ट्याक पार है यिनीहरूलाई खोरमै पहिला झार्ने गरेर। अहिले कम भयो। घुम्न त तँलाई घुमेको छैन अहिले, लाटिए बेलामा केही नि हुँदैन कि, अहिले बाटिएपछि फेरि भएछ। म कुखुरालाई टोकेको टोकेको छैन, कुखुरा फेरि कति राम्रो रहेछ। हँ तँलाई
यत्रो टोकेको टोक्न त
मोजा ला भए मोजै थिएन लामो फेरि। ओ my God, ओहो ठ्याक्कै यो उसले छेकिँदो रहेछ क्या।
एउटै 1 केजीको छ यार।
ल दामी दामी। अस्ति नै माइफोनबाट खिच्दा त राम्रै आएको छ, अहिले त आइफोनबाट खिचेको। त्यही नै मौरी पसे बाबु आज पनि अस्ति नै जस्तै, आज नि अस्ति नै जस्तो मौरी पसे त्यही नै।
भाँडामा भाँडा त पुरै बाफ लागेर देखिएकै छैन
पसे नि टन्नै मौरी।
भाँडामा होइन। पहिला त कमै बस्ने
पहिला त बेसै पसेको थिएँ, तर टाँसिएर राम्ररी गर है, भर्रै बिग्न वे कसरी निकाल्छस् नि। एक वर्षको राम्रो मेहनतको चुयो चुयो। हामीले त मौरीको त उ राख्न नजानेर हो कि मलाई टोकिहाल्छन्, के गर्ने अनि। भोलि हामी स्ट्यान्ड बनाउनु जाने है, अर्को घार्नी नजिकै ल्याएर राख्नु पर्यो। म दुईवटा स्ट्यान्ड बनाउँछु, अब छुट्टिन्छन् कि यिनीहरू। ढाडतिर देखिएछ बाबु तेरो ढाड देखिएछ, पसेर टोक्छन् कि। आमामामामा, यस्तै त जिन्दगी जिउन मन लागेको मलाई आनन्दले, तर आफूले जान्दिनँ। मैले नि यसरी नै गरेँ भने हुन्थ्यो होला है,
खोइ
काट्न सक्थेँ होला नि मैले नि। म पनि एकचोटि सकिनँ भने सक्दिनँ भनेर बस्छु।
हेर्नु यहाँ,
टकटक कान त्यसलाई त मौरीलाई फुफू गर्ने हो, त्यही हो कि फुफू गर्ने भनेको आमाले हो त्यो सरसी फुफू
फुपू गर्नै मिल्दैन, यहाँ हेलमेट लगाएर
अथवा कि आमाले त्यसरी त्यही भएर फुफू भन्नुहुन्थ्यो नि त। माथि देखाएको छैन त्यो चाकामा काटिदिइहाल। आज दिनभरि यसलाई चलाउन हुन्न, ढपक्कै ढाकेर राखिदिनुपर्छ, नत्र मौरीले।
यसमा त बनाइदिनु त, त्यो बनाएर
ओइ बिस्तारै, ओइ माथि घारमाथि एक दुई थोपा त्यही चुहिएर के हुन्छ र बरु त्यसकै मौरी हो। त्यसरी धुवा कम भयो बाबु, धुवा कम भयो
केही
टोको भने भ्याइयो।
एउटा अर्को भाँडाले त्यो त भरियो
अर्को होइन नि त्यही त्यो ऊ राखेको राख्न।
होइन, अर्कोले के
कस्तो राम्रो फेरि बिहान फेरि कति राम्रो घाम देखेको, मलाई एकदमै मन पऱ्यो। तर मेरो भाइलाई टोकेर ज्वरो बनाइदिइसक्यो मौरीले। खाने बेला आउँदाखेरि यो मह काटेर छोडेर अहिले त आउला नि।
भाँडै दुख्यो उचाल्दाखेरि।
भोर्री खाए बाबु भाँडा त भोर्री खाए, भोर्री खाए भाँडा त पुरै।
यहाँ। हेलो हेलो हेलो, अहिले चाहिँ म काटिसकेँ। पहिला आमा म गयो कस्तो पुरै झरेछ नि त। मलाई चाहिँ टन्नै खाइदिएँ महले, चुप्प हातमा खाएँ, अनि एउटा चाहिँ यहाँ गालामा, अरू ठाउँमा खाएनन्। यो चाहिँ तलको कालो, यो चाहिँ कालोमा हुँदो रहेछ नि, किरा छ त्यसमा चाहिँ। अब यो नि मौरी हो, यो चाहिँ कालोमा हुँदो रहेछ। तर यसमा यस्तो खालको मह छ नि, तर पनि राम्रो खालको मह हो क्या यसमा। So guys.